उहाँ यहाँ बसिदिएपछि हाम्रा चाहिँ पितृहरूको कार्यमा पितृ हाम्रो उद्धार हुनेछ र अनि देव कार्यमा पनि देवता सन्तुष्ट हुन्छन् भन्ने हामीलाई आशा एवं विश्वास छ, भर पर्दो पनि छ। त्यसकारण यहाँ चाहिँ रविलाल गौतमज्यूको आयोजनामा, दम्पतिको आयोजनामा यो महान यज्ञ यसरी सुरु गर्नुभयो उहाँले। उहाँलाई चाहिँ धन्य छ। भगवान्ले चाहिँ निश्चय पनि सुपथ मार्गमा लैजानुहुनेछ र हाम्रा भाइ गोत्र गोत्रीहरू सबै चाहिँ हामी धन्य छौँ। शास्त्रमा के भनिन्छ भने कुलमा सज्जन छोरो जन्म्यो भने 21 कुलसम्मका पितृहरू खुसी हुन्छन्, 21 कुलसम्मका पितृहरू खुसी हुन्छन्। र मूर्ख छोरो, बदमास छोरो निस्कियो भने 21 कुलसम्मका पितृहरू रुन्छन्। हाम्रो चाहिँ कुलमा यस्तो बदमास निस्क्यो भनेर उनीहरू निराश हुन्छन् भने यस्तै सज्जनहरू, सुपुत्रहरूले हाम्रो पितृको उद्धार अनि आफ्नो उद्धार, अनि जसले आफूले गर्छ आफ्नो उद्धार पनि हुन्छ, अनि पितृको उद्धार पनि हुन्छ, अनि भाइ कुटुम्बहरूको पनि उद्धार हुन्छ।